सो अहिले चाहिँ बेलुकाको 5:30 यस्तै 5:20 जति भएको छ। म पनि भर्खरै काम सकाएर आएको है, सबैजना बिदा भएको। हामी बस्ने यहाँ भइहाल्यो होइन, केटाहरू त्यहाँ छ। केटाहरूलाई दोस्रो दिन है, उनीहरूको काम के कसो भएछ म एकचोटि भेट्न जान्छु है त उहाँहरूलाई। सो उनीहरूको काम चाहिँ अहिले चाहिँ कुखुराको त्यो के अरे सुईहरू हाल्ने त्यसमा परेको रहेछ। लगभग एक हप्तापछि यहाँ पर्छ होला। सो म पनि त्यहाँ बस्ने भनेको, तर माथि दुईजना मात्रै रहेछ, तल सफा गरेको छैन रहेछ। सानो भयो साँघुरो भयो अरे, त्यही भएर चाहिँ सबले चाहिँ बस्न मिल्दैन भनेर भन्यो होइन। त्यही भएर नेपालीहरू एकै ठाउँमा बस्दा चाहिँ अलिकति रमाइलो हुँदो रहेछ क्या त्यसरी कुरा गर्दाखेरि है। है के छ केटा हो लाउरेहरू?
हो ठिक छ।
ल
भोलि त बिदा छ यार।
भोलि बिदा।
अँ नाम ल्याएन नि, त्यहाँ बुढाले बोलाएर अनि बिदा छ भोलि।
नाम कहाँ रहेछ त?
भोलि बिदा बस्नु अँ दुईजनाकै।
दुईजनाको बिदा? वाउ यार,
दुईजना
नआएको भर्खरै? भर्खरै आएको? कहाँ कहाँ गएर आएको त नि?
कामबाट
उहाँ तल सुई हानेर आएको नि।
होइन क्या, भर्खर यतिखेर त अघिसम्म थिएन त, बत्ती बालेको थिएन त।
अनि उहाँ अफिस रुममा गएर आएको।
अफिस रुममा आएर आएको। वाइफाई भन्यो
वाइफाई हाल्दैछ भन्थ्यो, खोइ वाइफाई नै भेट्दैन भने यहाँ त। कहाँ हाल्दैछ? वाइफाईको ट्वाक्रो हुन्न के हो?
खै, म त भिडियो बनाउन आएको।
पासपोर्ट यो
ए पासवर्ड यो हाल्यो भइहाल्यो। एउटा हिजो र त्यो एउटै हो क्या, त्यही होला सायद, टिप्लिङको होला नि होइन।
यहाँ कनेक्ट त भइरहेको होइन, तर फुल कनेक्ट होइन।
काम कस्तो लाग्यो सुरु
हिजो चाहिँ लास्टै गाह्रो भएको थियो, आज चाहिँ हल्का ढाड र यतिमा दुख्यो अन्त कहीँ केही भयो।
यतापट्टि?
उसको पनि त्यही त्यही त्यस्तै त्यस्तै हो।
काम कस्तो सजिलो छ?
यो त सजिलो यहाँ थिच्न कम गाह्रो हुन्छ।
केटाहरू त त्यहाँ त ऊ निसिजीमा होइन, नाम थाहा छ थाहा छैन त्यो जापानीको? उसले त खासै कराउँदैन हो,
अनि बुढाले सिकाउँछ यार,
सिकाउँ।
त्यो बुढो चाहिँ कडा छ होइन।
म त त्यो चप्पलैसँग त्यो भित्र गइदिएँ होइन,
कहाँ के अरे जुत्ता बाहिर लगाएको?
बाहिर लानु जुत्ता भित्र लाएर गइदियो।
कहाँ त्यस्तो गरेको, मारिहाल्छ नि।
त्यो होइन, त्यो भित्रको चप्पल क्या।
त्यो भित्र त्यो यस्तो के, त्यो बाहिरबाट जस्तो कि त्यो बाहिरबाट निस्किँदाखेरि त्यो लाउने, बाहिर घुम्दाखेरि होइन, के के बेला लाउने चप्पल हुन्छ नि, म चाहिँ घरभित्र छिर्दाखेरि लगाइदिइरहेको।
अँ त्यो भए ठिक हो, अरू भए त त्यो सबको अगाडि त्यस्तो गर्नुपर्छ है
नै त्यो
होइन, सबको अगाडि त्यस्तो गर्नुपर्छ,
कराउँछ बुढाले,
कराउँछ नि डेन्जर।
मर्छ कुखुराहरू कति धेरै। म आज त मैले तिनवटा त त्यो बाङ्गो भएको कुखुरा निकालेको,
अँ त्यस्तै हो।
अनि एउटा मरेको कुखुरा निकालेको।
अहिले त त्यहाँ ठिकै छ हौ, त्यो जापानी त खासै कराउँदैन त्यसले त।
अर्को मोटो मोटो छ।
कुन मोटो मोटो? त्यो मोटो मोटो त्यसले करायो, त्यसले करायो
त्यो मोटो मोटो त्यो अर्को नि, अर्को केही नि यस्तो भने मैले धामे धायो भनेको, अनि अँ
अँ त्यसले म
त्यो नि
धामे थिएछ
होइन नानी
त्यति हो भने त्यस्तो त्यस्तो।
होइन, उसले ऊ पनि कति एक वर्ष जति भयो आएको। त्यो भन्दा नि कहाँ यहाँ काम लगाउ थाहा चाहिँ थाहा छैन यता।
अब हाम्रो त्यहाँ तल सिधै
त्यो कराउने चाहिँ नाखानो सान हो कि उसको, नाखानो सान नाम याद गरेर राख्यो भने
अरू चाहिँ कराउनु यहाँ माथि।
कराउने काम राम्रोसँग बिगाऱ्यो भने त कराउँछ नि। ऊ के अरे त्यो बुढोले चाहिँ खासै कराउँदैन हो।
त्यो के हो काम चाहिँ कस्तो हुन्छ यहाँ बिगार्ने नै गरी चाहिँ यत्रो वर्ष काम गरेर मान्छेले बिगारे हुन्छ
बिगार्ने होइन अब कहिलेकाहीँ त्यही बिगारेको त हो नि, जुत्ता लगायो र त्यो भित्र त्यो बिगाऱ्यो भने त्यो काम सेतो जुत्ता बाहिर त्यसो गर्नु मिल्दैन नि।
सानो सानो। ए यो जुत्ताहरू के हो, किन दिया हो?
हो यहाँ जुत्ता त डेन्जर दिएर छ केटाहरूलाई त, एउटा म लानु पऱ्यो क्या। यो भित्र काम लगाउँदाखेरि हो भन्नाले यहाँ खेसामा हो, यो बाहिर के अरे बाहिर लगाउ, यहाँबाट लुगा फेर्ने ठाउँमा त्यहाँ जुत्ता अर्कै एउटै हुन्छ,
कहिले हुन्छ भित्रको काम? यहाँबाट लाएर जाने अर्को
त्यहाँबाट चेन्ज गरेर अनि भित्र छिर्दाखेरि अर्को लगाउनु पर्छ क्या।
यो चाहिँ कहाँबाट लिएर जाने?
यो चाहिँ बाहिर लगाउने हो, फेरि यहाँ लगाउने होइन नि, त्यो भित्र उता
बाहिर भने उहाँ यो प्लास्टिक बोकेर गएर उहाँ राख्ने अनि लगाउने
त्यो उता यता कामै परेको छैन अहिले।
त्यो
अनि अर्को जुत्ता दिएन केटाहरूलाई, हिजो पसल गएको होइन र?
अर्को जुत्ता अनि रुमै हो भने हामीले चाहिँ हामीले किन्नुपर्छ होला भनेर रुमै हो भने कस्तो थाहा भएन कि।
खै हावा यो मान्छेहरू।
अनि तर
पहिलो दिन काम कस्तो लाग्यो यसो भनिदिनु।
पहिलो दिनको काम चाहिँ एकदम चुखारे अवस्था थियो, आजको चाहिँ खासै
नेपाली चाहिँ त्यस्तो काम गर्छ गर्दैन? त्यस्तो गर्नुको कामहरू गरेको छैन
किन नगर्नु, बारीमा काउली कोदालो खने कम गाह्रो गाह्रो काम गरे।
तपाईँले?
उसले त खासै गरेन। मलाई चाहिँ कस्तो भयो भने भन्छु होइन, तलको काम चाहिँ जस्तो कोदालो पनि त्यस्तै नै हो, तर त्यति धेरै गाह्रो चाहिँ त्यो मारी खाना खाँदा मेरो जम्मा दुख्यो होइन, एउटा यस्तोमा दुख्यो र यस्तोमा दुख्यो कि।
हात दुखेन?
यो त हात त केही भएन।
मेरो त औँला दुखेको
औँला दुख्छ सुरुमा त, भित्र अझै यता अब एक हप्तापछि यहाँ पर्छ होला सायद। त्यसपछि जिबी भने कहिलेदेखि?
भइहाल्यो जिपी
एक हप्ता त्यो सिधै अगाडि
अँ त्यो पछि एक हप्ता यहाँ पर्छ होला, अनि बाहिर
एक हप्तामा सकिन्छ सर।
सकिन्छ होला नि। जिबीमा त
गाह्रो भयो।
गाह्रो लाग्दैन, सुरुमा अलिकति गाह्रो हुन्छ।
त्यहाँ के गर्नुपर्छ त्यस्तो भन्नु त?
अब भित्र काम गरेपछि थाहा भइहाल्छ
भनौँ न, पहिलेदेखि ज्ञान लिँदा राम्रो हुन्थ्यो कि।
होइन। त्यहाँ आफूले गरे भएपछि अब नोट लाने, त्यतिखेर म आउँछु नि त, यसो यसो गर्ने भनेर, यस्तो गर्ने भनेर। अहिले त भर्खर नयाँ बुक काम भयो, एक हप्ता जति लाग्छ त्यो।
कुखुराको धुलो चाहिँ लास्टै
दिनमा एउटा ऊ सकिन्छ,
एउटा ऱ्याक के दिनमा
एउटा।
एउटा ऱ्याक भन्नाले
एउटा त पुरै तलदेखि माथि समाउँदैन, एक दिनभरिमा त्यत्रो त्यति मात्रै सिद्धिन्छ।
लाग्दो रहेछ टाइम।
लाग्दो रहेछ।
कुखुरा कतिवटा जति
कति कति नि कतिवटा जति हुन्छ यार त्यहाँ, म सोध्छु भनेर मजाले बिर्सिन्छु।
सोध्नु पर्दैन त्यस्तो काम चाहिँ त्यस्तो गरेर निन्दा लाग्यो लागेन घरको याद आएन
के को घरको यार, म त त्यो सेन्टाको चाहिँ हल्का फुल्का याद आयो।
म त रिस त्यो कुखुरा फुत्किहाल्छ यार।
यो मैले आज दिउँसोभरिमा चाडाभन्दा गरिनँ कि आज बिहानदेखि बेलुकामा चाडाभन्दा फुत्किन मेरो।
होइन।
फुत्किएर बाहिर जाने नै कि भित्र समाएर
त्यहाँ त अहिले त्यो बुढोले त कपाल लामो भएछ मेरो है, के अरे भित्र गर्दाखेरि चाहिँ अब सुरुबाट बरु अलिकति एक्टिभ भए जस्तो गर्ने क्या, फर्स्ट इम्प्रेसनबाट गर्छ नि त। मलाई त सुरुमा त म त नेपाली पुरै एकजना आएको त्यसरी, त्यही माथि अब तपाईँ जस्तै फेरि ऊ जस्तै एउटा थियो कि ज्यानको अहिलेसम्मको होला ऊ अर्को
हो के करायो के तपाईँले?
सुरुसम्म कराउनु त कराइहाल्छ नि त्यो, त्यस्तै हो। अहिले पनि गराइरहन्छ त काम गर्नु।
हो झ्याउ हुन्छ।
झ्याउ त के झ्याउ के अरे 5 वर्षसम्म यहाँ सक्ला जस्तो लाग्छ बस्न
हेर्दै
खै म
सक्ला।
हेर्दै
सक्दिनँ जस्तो लाग्छ।
किन
3 वर्ष म त ब्याचलर पास गरेपछि त उता इक्जाम दिन पठाउँछु, हिँड्छ छोरा। कहाँ यहाँ बस्ने हुन्छ यार।
ब्याचलर किन जानु पऱ्यो? अनि महिनाकै एक जति कमाउन जानु, त्योभन्दा के चाहियो त?
हामी फेरि गयो नेपाल गएर आउने
मिल्छ र त्यसरी?
हुन्छ। ब्याचलर पास भयो भने चाहिँ यहाँ त बस्दिनँ,
कहाँ जानु चाहिँ?
घर गइरहन्छु।
घर? किन त?
फेरि आउने यता राम्रो भिसामा आउने। एक वर्षसम्म बस्छु म
राम्रो छैन होइन काम त। अब के भन्दा सुई हाल्नु परेछ, त्यसपछि त्यो कुखुराको मुनिको सुली हुन्छ नि त, सुलीहरूको सफा गर्नुपर्छ, बराल्नुपर्छ, कुचो लगाउनुपर्छ, टोइलेट सफा गर्नुपर्छ, सबै गर्नुपर्छ नि त।
यहाँ जाडोले बस्ने।
तर सिस्टमेटिक हुन्छ नि त काम भने, बराल्ने, कुचो लगाउने, लजाउनु भयो नि त काम गर्न आएको। छेत्री बाहुनहरू खै कस्तो गर्छ, लजाउँछ छैन हो कुखुराको
के अहिले अहिलेसम्म नगरेको काम भयो पो त्यो कुचो लाउनु के गाह्रो, घरमा ठुलो बाउको खोरमा नगरेर होइन।
त्यो जिबीभित्र चाहिँ एक हप्तापछि भनेछ ल, एक हप्ता जिबी रहेछ है। त्यसो
जिबीमा के गरेँ, के काम रे
जिबीमा अन्डाको हो त्यो, अन्डा टिप्ने अनि प्याक गर्ने, त्यस्तै हो। 10 केजी 7-8 केजी उचाल्नुपर्छ हो, 2 घन्टा नन स्टप
त्यति हो उचालेको उचालै।
भन्नाले त्यो फ्री हुन्छ, त्यो अन्डाहरू आएको हुन्छ नि त, ट्रेमा आएको हुन्छ, अनि त्यसलाई यसरी हाल्ने हो कि।
आइरहेको हुन्छ।
सुरुमा चाहिँ हात दुख्छ यहाँ पुरै ऊ बस्छ, अहिले दुखिरह होला हात अलिअलि, ऊ ठेला उठ्छ नि त।
अनि यो चाहिँ घरकै ठेला।
के चलाएको खै तपाईँको देखाउनु त हात।
मेरो 3 वर्ष भइसक्यो ठेला गएको छैन। म काठमाडौँ बसेर 3 वर्ष भइसक्यो, अहिलेसम्म यो ठेला गएको छैन।
खै बेल्चा चलाएको हो के त, कोदालो भनेको भइहाल्यो नि त।
होइन, कोदालो खनेको, कोदालो कोदाली
छेत्री भयो भने गर्दो रहेछ नि त।
बाहुन
बाहुन ए बाहुन हो, चिसो हो त बस्नु न।
ठाउँ लास्टै चिसो क्या।
ऊ त्यत्रो बाले अहिले तातो भइरहेको
यस्तो लुगा देखाएको छैन, अहिले देखेन होला है।
छैन। यो चाहिँ के हो
त्यो जाडो हुँदाखेरि त्यहाँभित्र काम गर्दाखेरि यो लगाउनु जाडोमा दिन्छ।
आज? के
जुत्ता किन छैन भनेको क्या, त्यो भित्र काम लगाउने त्यो सब बुढाले त्यो पुरै सेफ्टी जुत्ता किनिदिन्छ क्या,
छ भनेको? अब यो देख्यो भने अब यो त हुँदैन भनेर अर्को किन्दैन नि त।
कहाँ किनिदिन्छ अब त भनेपछि त। अब सुरुमा त उसले आफैले दिनुपर्ने हो हिजो पसल गएको है हिजो है,
अँ थाहा छैन नि त हामीलाई, थाहा थियो त है।
अस्ति सोध्न पनि सोध्दैन।
जुत्ता र खास काम पनि फेरि यता पऱ्यो नि त, त्यहाँभित्र परेन नि त। पन्जा र ऊ चाहिँ किनिदिन्थ्यो क्या।
पन्जा त किन्दै होला।
त्यो सबै किने उसैले हो,
यहाँ रहेछ त ऊ पन्जा, यी
पन्जा सन्जा सबै किने उसैले, त्यो जुत्ता मात्रै नभए के।
पन्जा हो जुत्ता
जुत्ता मात्रै रहेछ, उसले दिने भनेको यो होइन, यो पन्जा एमको हो र, एम हुन्छ र।
मलाई
कति धेरै किनिदिएको या यो बुढाले त, एउटा एउटा त किन्दैन थिएँ बुढाले, दुइटा किनिदियो भने त म त हाँसेर बस्ने।
सुमनलाई त एम हुन्न होला, किन एम?
एल हो यो, यो तपाईँलाई होला, यो तपाईँलाई होला, सुमनलाई यो होला। यारी होइन तपाईँको नाम?
राम राम
तपाईँले रिक्वेस्ट नै यसरी गर्नुभएको छैन कि जस्तो लाग्छ।
आएको छैन क्या त्यो हेरेको हिजो, अहिले हेर्छु है त, मैले पुरै हेरेको त्यो आउँदै आएन।
किन नआउनु पठायो अनि
सेन्जाइ आफूले किने कि सबले सोधेँ होला यो सेन्जाइ छैन भनेर, अँ
साउले अँ छैन।
हामीले पनि भने हो।
त्यही भएर कफीहरू छ सोधेन।
कफीहरू चाहिँ सोधेन है दाइ। भात त चामल भोलि ल्याइदिनु, कहिले पछि ल्याइदिन्छु भने।
कफी खाने चामल चामल दिन्छ त्यो। यो सबै सबले यो चामल ऊ मिल्यो मेसिन
अँ मिल्यो। त्यसलाई अहिले सुखाइ खान्छ।
के अरे ऊ पैसा चाहिँ कसरी पठाउने अरे? ऊ के अरे नम्बर कसको छ अरे?
थाहा भएन,
कसको छ नै थाहा छैन।
थाहा छैन है।
हिजो हामीले सोधेको उसलाई
स्याचुलाई सोधेको सानीमा सानो हो त।
सानिमलाई तपाईँ भनिदिनु होला न त्यहाँ कस्टमर आइडी चाहिन्छ यिनीहरूको भनेर।
त्यही भनेको मैले भन्न खोजेको त्यो न त्यहाँ के अरे त्यो रजिस्टर गर्दा चाहिँ नम्बर चाहिँ कसको छ भने क्या, किनकि के अरे त्योमा के अरे गर्दाखेरि त्यो कोड आउँछ नि त, एकचोटि कन्फर्मेसन गर्नुपर्छ क्या।
ए म एकचोटि त्यहाँ सेन्चरा भोलि सोध्छु आज।
त्यो के अरे ब्याङ्कमा जाँदाखेरि चाहिँ उसको कसले गरेको भनेर त्यो गऱ्यो भने चाहिँ अनलाइनबाट सजिलो हुन्छ कि, नत्र त अर्कोबाट कुनबाट
त्यो सिटी एक्सप्रेसहरूबाट पठाउनु पऱ्यो भने त
मिल्छ त्यो।
त्यसलाई चाहिँ के गर्नु पर्यो?
सिटी एक्सप्रेस रेमिटेन्सबाट इस्माइलबाट पठाउने नि, कस्तो यार,
अनलाइनमा पैसा आउँछ, अनलाइनमा पठाइदिनु।
अनलाइनबाट पठाउने। कुन ब्याङ्क हो तपाईँको?
जेपी ए हाम्रो चाहिँ कुमारी ब्याङ्क।
कुमारी ब्याङ्क मिल्छ हजुरको?
मेरो त प्रभु, एनआइसिएसिआर,
म जुनमा पनि मिल्छ क्या,
ए त्यस्तो त्यस्तो त Siddhartha bank, Sanima bank, Kumari bank,
कृषि विकास bank, Prabhu bank.
Siddhartha bank
अनि यो हाम्रो प्रभु ब्याङ्क,
सबैमा मिल्छ हो त्यहाँबाट।
कतिवटामा केमा चाहिँ खाता छैन भन न।
त्यो चलाएन भने कि ब्याङ्कमै गएर जानु पर्यो, अरू त कसले हो त्यो हप्ताको 3 पटक जान्छ। अनि त्यो ब्याङ्कबाट त्यो गरेन भने चाहिँ एकचोटि को हो त्यो के अरे हिजो ऊबाट गरेको उसलाई एकचोटि सोध्नु, रजिस्टर नम्बरको रजिस्टर गरेको चाहिँ को छ भनेर। नभए चाहिँ भोलि अफिसमा गएर सबको नम्बर छ भने चाहिँ भोलि अफिसमा गएर कस्टमर नम्बर बनाइदियो भने त्यो बनाएर आएपछि चाहिँ सक्यो काम।
मोबाइल
कसको
मेरै मोबाइल चाहिँ
कसको जारी हो त्यस्तो
मेरो
इन्टरभ्यू दिनुभन्दा अगाडि?
इन्टरभ्यू पछाडि नै हो।
इन्टरभ्यू दिए पछाडि
यो ब्याङ्कको नाम कसको चाहिँ नम्बर छ भन्ने चाहियो होइन त यसमा चाहिँ।
रजिस्टर गर्दाखेरि चाहिँ कसको नम्बर,
फेरि हिजो युबिन के गएको हो कि आउँदा
त्यो नम्बर चाहिँ कसको हालेको छ भने
यो बुढोकै हालेको छ देखो,
कसको कुमी आएको
यो बुढो
सबको हाले
यस्तो हुन्छ। 3 वर्ष कटिसकेपछि अनि कम्पनीसँग कुरा गरेर भने बुढाले राखिहाल्छ नि।
राख्छ। 2 5 वर्षसम्म त राख्नु मिल्छ। 5 वर्षपछि मिल्छ मिल्दैन?
5 वर्षपछि होइन, 7 वर्षसम्म मिल्छ, टेन्सन लिनै पर्दैन।
मिल्छ,
सन्तोषानहरूको होइन 1 वर्षको भिजा हो होइन, अनि उनीहरूको 1 वर्ष सिद्धिन लागिसक्यो, बुढाले राख्छ अरे उनीहरूको उसले त्यस्तो राख्छ भने।
राख्छ अरे क्या।
तर पैसा तिर्छ होला कि 3 वर्ष।
किनभने अब यस्तो हुन्छ अरे कि मिल्दैन पैसा, अहिले नयाँ ल्याउने भएपछि पैसा खर्च हुन्छ भनेर नि राखेर राखिहाल्छ अरे।
फेरि कम्पनी चेन्ज गर्नु मिल्दैन नि त। ऊ पढाउँदाखेरि भनेन केही?
होइन सबै भनेको थियो।
त्यस्तो मलाई त थाहा भएन है त्यो रुलहरू कस्तो। 3 वर्ष अहिले तोकुतै के अरे ट्रेनिङ इचीमा है, इची नि, अनि त्यसपछि सानपछि चाहिँ तोकुतैमा जाने।
त्यो अनि हिजो भनेको थियो त बुढाले, त्यही तिमीहरूको 3 वर्ष पछाडि क्युरी पनि अलिकति बढ्छ भनेर भन्यो।
3 वर्षपछि चाहिँ त्यस्तै पाउँछ होला।
3 वर्षसम्म यही हो।
अनि कन्ट्र्याक्टै 3 वर्ष गरेर आयो, यो दाइलाई भाइ निकाल्दै यो घरबाट भाइ।
यस्तो ट्रेनिङमा सुरुमा अहिले भिजा तपाईँहरूको ऊ इच्ची भनेर दिएको छ, 1 वर्ष सकेपछि 2मा आउँछ, त्यसपछि 3मा जान्छ, 3 वर्षपछि चाहिँ तोक्दैन भनेर आउँछ। स्पेसिफिक तोक्दै के अरे यो
स्पेसिफिक सर्टिफाइड वर्कर कि के SSW।
त्यस्तै समथिङ आउँछ। नाम चाहिँ SSW आउँछ, तर एक्टिभिटिज के हो, स्पेसिफिक एक्टिभिटिज वर्क भनेर के भनेर आउँदो रहेछ कि।
तर त्यो होइन इक्जाम पास गरिसकेपछि त हुन्छ जस्तो लाग्छ मलाई।
एक्जाम त अब सब सेन्टरकै मान्छेले सिकाउँछ, के को टेन्सन भनेको एक्जाम।
हो र तपाईँलाई गर्दा
त्यत्रो ट्रेनिङ बसेको मान्छे के त अनि 4 8 8जना,
कति वर्ष भयो अरे यिनीहरू?
एकजनाको त 5 वर्ष बढ्यो लगातार। अब घर जाने कुरा गर्छ कि
त्यसले त गाली खानु होला है।
गाली त सबैले खाइरहन्छ त,
आज त कसरी गाली गर्दैन?
आज मैले खाएँ त्यसो
गाली त गरिरहन्छ नि
त्यो त जापानिज
जापानिजहरू।
राखेर आउनु कहाँ घर त
त्यसो गराउँदो रहेछ।
नानी सिक्यो गएको थियो दुईवटा
नानी याद त्यो त उसले भन्छ भित्रको
नानी याद पनि भन्नु एकपटक नानी सित्रो पनि एकपटक नानी सित्रो पनि
माए। त्यो जापानिजले गाली गरिदिएको भाषा कस्तो हो ठ्याक्कै बुझ्छ होला क्या त अहिले।
खासै बुझ्दैन त्यही दिन त।
3 महिना मात्रै पढेको हो र
अनि
सुमिमासेन भने मैले
जुत्ता, अनि भित्र सेतो
जुत्ता ल्याएन करक्स के भित्रकै करक्स
अनि यस्तै भनेर दाइ तिमीलाई
दुईपटक भने
नानी यात्रा न हो भनेर
त्यो ठ्याक्कै थाहा भयो कस्तो भने चाहिँ म यताबाट घुमेँ होइन, अनि घुमेपछि चप्पल लाएँ, त्यो बाहिर थियो फेरि होइन, अनि यताबाट आएर भने क्या ट्याक्क तपाईँ त्यसले
के गर्दैछ भनेर।
रुल्स भने रुल्स हो नि दाइ, एउटा गल्तीले म त्यहाँ भएर चाहिँ कुखुरा मऱ्यो भने त सक्यो त नि।
कुखुरा त्यो त सानो चल्ला हो, यहाँ कतिवटा हो
यहाँ पनि सुई हान्नुपर्छ पर्दैन?
पर्दैन।
त्यति एकचोटि हान्नु सक्यो।
त्यहाँ चल्लाहरू ल्याउँछ होइन, सानो चल्ला ल्याएर हुर्काउँछ, त्यहीँ हुर्काउँछ, अनि यहाँ चेन्ज गर्छ।
ह्याचिङ गर्छ,
ह्याचिङ पछि उनीहरूले ल्याउँदाखेरि गर्दो रहेछ ह्याचिङ काट्ने होइन,
ह्याचिङ नै अन्डाबाट बच्चा निकाल्ने
त्यो त गर्दैन, चल्ला ल्याउँछ हो, चल्ला ल्याउँछ होइन।
ए अनि त्यो त्यहाँनिर त्यो यस्तो लुला लङ्गडा भएको कुखुरा टन्नै निकालेको थियो, 2-3 वटै निकालेको थियो। त्यो के गर्दा
दुई दिन पछि यहाँ मरेको कुखुरा 12-13वटा निकाल्नुपर्छ।
दिनकै त्यत्रो मर्छ है?
मरेको कुखुरा कुहिएको अन्ध्रभुँडी सब निकालेको निकाल्नुपर्छ, लास्टै गनाउँछ हो त्यो, त्यस्तो निकाल्नुपर्छ नि पछि।
यो
अन्धभुँडी पुरै यो निस्किएको, कुनै कुनै कुखुराहरू त टाउको काटेको, त्यो अब दाना हाल्दाखेरि त्यो हुन्छ नि त, ओप्पाले पुरै काटेको।
केले काट्यो? दाना हाल्ने तरिका सिकाइरहेको थियो, भोलि त बिदा छ।
भोलि बिदा है, एक हप्ता भनेपछि सुई एक हप्ता जति लाग्छ,
दुई दिन भएन।
2 दिन एक महिनासम्म त के।
त्यो एउटा मात्र हो त्यहाँ खोर।
अहिले त 2जना नेपाली छ, यो 3जना भयो, के भयो नि कुरा गर्नु मिल्दैन नि त।
तपाईँ
मेरो पालोमा त यार म त, तर मेरो के अरे म्यान पावर पनि फरक रहेछ हामीहरूको। मेरो त भिजा चेन्ज गर्दा नि प्रब्लम छ यार, अफिसमै जानुपर्छ कि न्यु खानमा
किन
मिल्दै मिल्दैन, यो ऊ म्यान पावर नै तोक्यो भने
टोकियो पुग्नु पऱ्यो तपाईँ अब?
सबसँग जानुपर्छ फुकुसिमा।
ए साउले मिलाउँदैछ। तपाईँ कति वर्षको भिजा हो?
तपाईँहरू नि मेन पावर लाग्ने हो र होइन क्या र एससिडब्लुको त
5 वर्ष म्यान पावर हुन्छ नि, सेम हो त्यो, नाम मात्रै, काम सब बराबर हो नि। बिहान खाना बिहान बनाएको के हो, बिहान
बिहानको बिहानै बेलुकाको बेलुकै?
अल्छी लाग्दैन त बिहान उठेर।
5:30 बजे उठ्यो
सुरु सुरुमा यस्तै हो, अहिले त 8:30 9 बजे घपलक्क निदाउँछ होइन, पछि बानी परेपछि त अब निदाउँदैन। अहिले त कामबाट आएको थाकेको हुन्छ, कुनै कुरा सोचेको छैन नि त अहिले त, फुरुक्क काममा गयो आयो जे गर्यो ज्यान अलिकति थाकेको हुन्छ, त्यो भयो।
घन्टी गराउँदै भन्छ क्या।
बोले बुझ्नुहुन्छ?
बुझ्दो रहेछ उसले जापानिज बोलेको बुझ्छ।
जापानिज बोलेको काम त्यो मुनि बुढो फ्याँ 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 कराइरहन्छ है।
हाई निहोङ्गो भकाइमा चाहिँ भनेर मैले दिएको बुढोले बिस्तारै बोल्न थालेर चाहिँ काम आउँदैन। त्यो चाडचाड भनेर के बुझ्छ त मान्छेले? यस्तो घोटेर देखाउँछ मैले। अलिक त राम्रो छ भने त हामी बुझिहाल्छ नि।
त्यो बुढो त्यहीँ बस्ने हो, त्यहाँको इन्चार्ज हो।
त्यहीँ दाना पानी हालिरहँदो रहेछ। भोलि बिदा भन्दै थियो, हामीलाई नि भोलि बिदा।
सबले भनेको। अनि ऊ बिहान ऊ के अरे रस्टर गर्दा केमा गऱ्यो? कार्डमै हालेको।
त्यो सिधाएर निक्लिँदो रहेछ नि त। के हो त्यो?
अहिले पनि त्यही त हाजिर हो नि।
त्यो हाजिर हो नि त। त्यो गरेन भने त अनि पैसै कहाँबाट आउँछ? हाजिर गरेको
अझै फल्को हाजिर। अनि त्यो हड्डी गरङ दुःख दाइ।
दुख्यो
अनि कुखुरा नि मार्ने यहाँबाट आँखाले हेर्दा नि देखिँदैन।
आज त कुदी कुदी समाते, मजा आयो, मजा आयो यार लाटो है।
लास्टमा बत्ती निभाएर होइन, रमाइलो लाग्यो।
त्यो बेला चाहिँ रमाइलो।
तपाईँ एक दिनमा त्यही कति सक्नुहुन्थ्यो दाइ?
खै के सक्नु हुँदै थियो, सबै उस्तै हो नि त।
होइन, उसले इन्डोनेसियामा दुई गर्दा
तर त्यो इन्डोनेसियाले दुइटा सिद्धायो, त्यसले गर्दै गरेन जस्तो लाग्यो मलाई त।
त्यसले चाँडै गर्छ, खै हाले हो कि नहाले हो, हेर्दा हेर्दा ऊ छिटो छिटो गरे जस्तो लाग्छ। यस्तो गर्छ खै राम्रोसँग नहाले जस्तो लाग्छ मलाई त्यो।
हो भने त्यो पानी त छिर्नु त पऱ्यो नि त कमसेकम होइन? औषधि दिए त्यो के औषधि हो?
मसँग गर्दाखेरि नि त्यस्तै 3-4वटा त उसले भ्याएको हुन्छ। 6वटा कति, 12वटा छ एउटामा, 6वटा कि 12वटा
एउटा सेटमा यता चारवटा यता चारवटा आठवटा।
कुखुरा चारवटा चारवटा
8वटा भनेपछि 24-25वटा जति हो भने त्यो अलिकति छिटो छिटो गरे जस्तो लाग्छ है त्यो। मलाई नि भर लाग्दैन है त्यो मान्छेको त।
होइन काम गरेपछि अलिकति ढिला आउँछ होइन, तर राम्रोसँग गर्नु पऱ्यो नि होइन?
उसले पहिलेदेखि त्यस्तै गरेको हो, छिटो छिटो गऱ्यो भनेर उसले पहिलेदेखि
हिजो त्यो
यसो यस्तो गर्छ खै, पहिलादेखि त्यस्तै हो खै, गरे हो कि नगरे हो।
अनि दुई दुईवटा त कसरी सिद्धाउँछ यार? दुईवटा सिद्धाउँदा त्यहाँ के
दुईवटा लाइन
हुन्छ।
दुईवटा लाइन सिद्धाउँदा के भने मलाई चाहिँ 1500 2000वटा कुखुरा छिराउनु पर्छ यार, हो किन भन्नु त?
आँखै
त्यो पनि के अरे ऊसम्म है।
70वटा, 70 कि 72वटा त्यो भाँडो होइन?
कुखुरा गु निस्केन यस्तोमा
छैन
लाग्यो
लागेन, निस्केन
मेरो चाहिँ लागेन है, तिम्रो भुइँमा बसेर गरेर होला है।
माथि हाइटमा गर्दा
गु निस्केन कुखुराकोबाट, कसरी समातेको हो त?
निक्लियो मेरो त।
उसको निकालेर
मैले त त्यो लुगामा त लागेन।
कुखुरा कहाँ राख्यो अरे यहाँ तल
होइन यहाँ त्यहाँको त्यसको त्यो झ्याल अगाडि नि सुई हाल्ने
उयो गरेर अनि यहाँबाट त कुखुरा त्यो सुई दुखेपछि त पिच्चै निकालिन्छ।
होइन, म त माथि नै राखेर तर निकाल्नु चाहिँ निकाल्यो छैन, त्यस्तो खासै खसेन
औषधि कति भुइँमा कति खसाल्यो? खसालेन पिच्च गर्दाखेरि खसायो कि
त्यस्तो गर्दा त खसेन, मैले सकिँदा बेला चाहिँ आफैले चेक गर्थेँ टाइम टाइममा।
निकालिन अलिकति पनि औषधि बाहिर
त्यस्तो होइन, अलिकति अलि एक दुई थोपा त निस्किहाल्छ नि होइन, तैपनि
हाल्दाखेरि पुरै ऊ गर्दाखेरि के
त्यस्तो त भएन।
त्यस्तो त भएन।
भएन, भइहाल्यो नि त्यति भएपछि एक्सपी प्रो रहेछ केटाहरू यार।
त्यो अलि तलको चाहिँ हात दुख्छ क्या, माथिकोले त मतलबै हुन्न। तलको च्याप्या बेला चाहिँ यस्तो हात दुख्ने यता यता।
ठिक हो। ऊ बनाइदियो कि बनाइदिएन त्यो सेन्ताको?
के मिलिसक्यो
सेन्ता
कसले बनाइदिएको?
यहाँ फ्रिज पनि नयाँ लिएर आएको
ठुलो
ऊ पनि ल्याएको के अरे हिजो पान किनेको पाउरोटी, अनि होइन हामीले किनेको, अनि बुढोले के अरे दाइ त्यसको नाम
पाउडर दिइदिएको?
टोस्ट
टोस्टर ल्याइदियो।
त्यो त ल्याउनु पऱ्यो त।
वाइफाई कहाँ छ? यही हो क्या यत्रोमा?
त्यही हो।
पासवर्ड के छ हेर त, पासवर्ड हाल त दाइ, पासवर्ड मैले दिएको थिएँ तिमीलाई।
खै त्यो त थियो अहिले।
यो के भनेन जिबीमा त नलगाउने है त्यो,
अब म के
हिजो सोधे आऊ उसले औँठी लाउन पाइन्छ भने औँठी लाउन पाइँदैन, माला चाहिँ केही हुँदैन अरे।
यहाँ माथि कुखुराको अन्डा टिप्दाखेरि चाहिँ औँठी नलाउनु, तर तल चाहिँ जे भए पनि हुन्छ भनेर भने।
तल चाहिँ मिल्छ।
तर मैले औँठी ल्याएर ब्यागमा राखेँ।
कति हजारको अरे त्यो?
त्यो 3 लाख रुपियाँको।
साँच्चीकै
ओइ दाइ झुटकुट गर्छु त म।
हो रे
3 लाखको चोर्न आउनु पर्ला कि हो? यो पनि के भनेन भित्र त यो त सुटीले मारिहाल्छ त
त्यसले चाहिँ के भन्यो र भने
भन्नाले एउटा सेफ्टीको लागि नि त त्यो अलिकति हेल्दी के अरे यो के गर्नु, हेल्दी एन्ड क्लिननेस भन्नु, पर्सनल हाइजिन।
फालिदिउँला के पासपोर्ट कहाँ राखेँ मैले?
ऊ त्यहाँ भुइँमा फर्काउँदा ठिकै
जे होस् रमाइलो लाग्यो काम।
के काम रमाइलो हुन्छ कहिले।
काम गर्न कहिले रमाइलो हुन्छ भने कस्तो कुरो गरे
दुःख रमाइलो हुन्छ।
दिउँसभरि 8 घन्टा त्यस्तो गर्दा नि निन्द्रा लागेन। त्यस्तो कुखुराको मात्रै दानाको ध्यान त्यहाँ मात्रै गयो, बाहिर कतै गएन।
बाहिर त गयो,
त्यस्तो मलाई सेन्ताको चाहिँ हल्का याद आइरहेको थियो।
हल्का याद आयो।
सानताको चाहिँ याद आउँछ। तर
के छ अरे त्यस्तो सेन्तामा याद आउने?
बेला बेलामा है कसम सेन्तामा धेरै थोक छ यार, यस्तो माहौल बनाउने कुरा नगरौँ कि।
माहौल खुवाउँथ्यो, माहौल आम्मा माहौल राम्रो थियो।
त्यहाँ त अब त्यो भनेको जापानिजको रुल्स एन्ड रेगुलेसन सिकाउने होला नि त।
त्यो पनि हो, तर त्यो क्लास सकिसकेपछिको माहौल मजा थियो क्या।
त्यो भनेको
सेन्सेई त मजा थियो त, आउला फोटो खिचिदिएर फोटै निकालिदिएर उति बेलै कार्डमा के प्लेइङ कार्ड्समा
कस्तो रमाइलो थियो। सेन्सेले हामीलाई होइन जाने न यहाँ आउनुभन्दा अघिल्लो दिन म खाना खाना लिएर गएको सँगै
पुऱ्याइदिने यार।
त्यो दुई तिनलाई है अस्ति नै
अस्ति हल्ला गरेर आएको थियो होइन, हामी डराएको थियौँ कि लास्टै कराइदियो।
पासवर्ड कति दियो? वाइफाई चाहिँ ऊ राउटर चाहिँ कहाँ रहेछ?
खै कहाँ हो कहाँ
जाडो भए जस्तो लागि लागेन यहाँ। ठिक छ ठाउँ?
जाडो त लास्टै जाडो।
मनाङ मुसाको होटल जस्तो रहेछ यो।
तपाईँ पुग्नु भयो मनाउनुहोस् त।
पुगेको छैन, फिल्ममा हेर्दा हेरेँ।
ए यस्तो झन्डा टाँस्नु पर्ने कसरी टाँस्ने हो?
ऊ छैन
टेप छैन।
उता र यताको त फरक छ।
यो बिबी हो, 6 6 हो।
अँ बिबी बिबी बिबी
एकचोटि के अरे पैसा पठाउनु लागि एकचोटि त्यो एकचोटि कन्फर्म गर्नु त त्यो
यो कति हो? 9
9858।
985859
दाइ पनि है ब्याज दर कटाउन एउटा सब्जेक्ट बाँकी छ भन्दैन, मैले 9 र 5 के चिन्दैन।
न यो अक्षर के हो त? ल ल भन त, यसलाई के भन्नु
ए 9 हुन्छ है त्यो।
985
उस्तै भयो भने त्यो ऊ जस्तो सिमेन्टको त्यो चित्र हुन्छ त्यो।
4 त अब 4 कस्तो लेख्छ आफूले?
मेरो त यस्तो
त्यो लेख्यो भने तपाईँले
यस्तो लेख्नुपर्छ।
म त यस्तो पनि लेख्छु अनि यस्तो पनि लेख्छु।
यस्तो 4 लेखेर साउले अफिसमा मलाई 10 पटक लेख्नु नभए